त्यो हाम्रो हृदयहरू सिँगार्नको निम्ति हाम्रो हृदयलाई तपाईँको वचनको खाँचो छ प्रभु। परमेश्वर, तपाईँको वचन हामीलाई दिनुहोस्, दिनौँ हामीलाई तपाईँको वचनले सिँगार्नुहोस् प्रभु। दिनौँ हामीलाई महिमाको जीवनमा डोर्याउनुहोस् प्रभु। आज संसारमा हामी चोटै चोट खान्छौँ परमेश्वर, तपाईँको वचनमा हामीलाई आनन्द छ, तपाईँको वचनमा हामीलाई शक्ति छ, तपाईँको वचनमा हामीलाई महिमा छ। आज हामी तपाईँको वचनलाई सबैभन्दा पहिलो स्थान दिन्छौँ प्रभु। परमेश्वर, तपाईँको वचनले हामीलाई सिँगार्नुहोस्। आज हामी संसारको आँखाले होइन प्रभु, संसारको सोचले होइन प्रभु, आज हामी तपाईँको वचनको आत्मिक आँखाले तपाईँलाई हेर्न चाहन्छु, तपाईँलाई खोज्न चाहन्छु, तपाईँको वचनलाई बुझ्न चाहन्छु। आज हामी कति संसारमा हुँदै गर्दाखेरि प्रभु तपाईँको वचनलाई हामी बुझ्न सक्दैनौँ, तपाईँको वचनभित्रको रहस्य हामी बुझ्न सक्दैनौँ, ताकि हामी संसारमा लड्छौँ प्रभु। आज त्यो जीवनबाट प्रभु हामीलाई बलियोको जीवन, महिमाको जीवन, स्वर्गीय राज्यको जीवनमा खडा गर्नलाई परमेश्वर तपाईँको महिमाले हामीलाई ढाक्नुहोस्। म मेरो मण्डली परिवार, मेरो परिवारलाई तपाईँ परमेश्वरको महिमाभित्र राख्न चाहन्छु। आज प्रत्येक विश्वासीले, प्रत्येक परिवारले परमेश्वर तपाईँको स्वर्गीय महिमालाई देख्नुपर्छ। प्रत्येकले तपाईँको महिमालाई चिन्नुपर्छ, देख्नुपर्छ प्रभु। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। आज आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा। आज हामी स्वागत गर्न चाहन्छौँ। हामी संसारमा हराएका छौँ प्रभु, संसारिक कुरामा लागेका छौँ प्रभु। आज पवित्र आत्मा तोड्नुहोस् यो कुराहरूलाई। आज हाम्रो हृदयहरू पत्थर झैँ भएका छौँ प्रभु, तोड्नुहोस् प्रभु। तपाईँको वचनको शक्तिले तोड्नुहोस्, तपाईँको वचनले जित्नुहोस् प्रभु। प्रभु आज हामीलाई नम्रताको हृदयहरू दिनुहोस्, हामीलाई नम्र पार्नुहोस् प्रभु। प्रभु तपाईँको वचनमा भन्नुभएको छ, नम्रहरूले नै परमेश्वरको राज्यले देख्नेछ। आज तपाईँको राज्य देख्नको निम्ति परमेश्वर हाम्रो पत्थरको हृदयले फोड्नुहोस्। प्रत्येकको जीवनले प्रभु तपाईँको महिमालाई देख्नुपर्छ। प्रत्येकको जीवनले परमेश्वर तपाईँको स्वर्गीय राज्यलाई ढोका उघारेर स्वर्गीयको महिमालाई देख्नुपर्छ प्रभु। अनि परमप्रभु परमेश्वर, आज धेरै कुराहरूमा हामी लागिन्छौँ अनि हामी आफैको कारण हामी लडिन्छौँ प्रभु। तर परमेश्वर पिता, आज तपाईँको वचनको यो मण्डलीको परिवारमाथि खाँचो छ प्रभु। तपाईँको स्वर्गीय अभिषेकको वचनको खाँचो छ। सबैले भन्नुहोस्, सबैले माग्नुहोस्। आज परमेश्वर तपाईँको बिचमा परमेश्वरको वचन दिँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। सबैले हृदय खोल्नुहोस्। परमेश्वरले तपाईँलाई स्वर्गीयको महिमा देखाउँदै हुनुहुन्छ। सबैले हृदय खोल्नुहोस्। परमेश्वरले तपाईँलाई आनन्दको ठाउँ देखाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। आफ्नो पीडाहरू लुकाउने ठाउँ परमेश्वरले तपाईँलाई देखाउँदै हुनुहुन्छ। तपाईँको दुःख लुकाउने ठाउँ परमेश्वरले तपाईँलाई देखाउँदै हुनुहुन्छ।
तपाईँको समस्यामाथि विजय गराउनको निम्ति परमेश्वरले आज तपाईँलाई बलियो धारिलो व्यक्ति तपाईँलाई बनाउँदै हुनुहुन्छ। हालेलुया येशू, हालेलुया येशू। आज परमप्रभु परमेश्वर तपाईँको दुःखबाट प्रभुले तपाईँलाई अँगाल्न चाहनुहुँदैछ। तपाईँलाई त्यो रोगबाट, त्यो समस्याबाट अब प्रभुले तान्दै हुनुहुन्छ। हालेलुया। मण्डली, जवान भाइ बहिनीहरू, आज तपाईँले प्रभुले खोज्दै हुनुहुन्छ। आउनुहोस्। मण्डलीका जवान भाइ बहिनीहरू अगाडि आउनुहोस्, उभिनुहोस्। हालेलुया। आज प्रभुको काम गर्नको निम्ति, प्रभुको राज्य विस्तार गर्नको निम्ति तपाईँलाई चाहिएको छ। स्वर्गको ढोका उघारेर तपाईँलाई बोलाउँदै हुनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, धेरै जवान जवानीहरू व्यभिचारमा फसेको छ, धेरै जवान जवानीहरू संसारको कुरामा रमाएको छ। आज यो मण्डलीका जवानहरूले परमेश्वरले शक्तिशालीको रूपमा खडा गर्दै हुनुहुन्छ। ओ हालेलुया, हालेलुया। तपाईँको समस्यालाई केही छिनको लागि बाहिर राख्नुहोस्, आत्मिक आँखा खोल्नुहोस्, तपाईँको सोचलाई बाहिर राख्नुहोस्। अब परमेश्वरले तपाईँको जीवनमा ठुलो वचनको शक्तिले बिजाउनुहुनेछ। Yes Lord Jesus, hallelujah, hallelujah. अनि म यहाँ एकजना देख्दैछु, पेटको समस्या। पेटको समस्या कसलाई छ? पेटको समस्या कसलाई छ? तपाईँ हो? आउनुहोस्। हालेलुया। परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ, छोरी, परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ, छोरी, तिमीले यो कष्टनाइको घडीमा पनि मेरो वचनलाई अँगाल्यौ।
पेट कहिले दुख्दैन थियो प्रभु, तर आज 3 दिन भएको छ प्रभु, मेरो पेट एकदम दुखिरहेको छ। मलाई थाहा छैन।
परमेश्वरले भन्नुहुँदै हुनुहुन्छ, यो समस्याको घडीमा पनि मलाई मेरो वचनलाई अँगाल्यो। प्रभु, आज म प्रार्थना गर्छु, आज तपाईँको छोरी दुईजनाको जीवनमा भएका यी दुखाइहरू परमेश्वर तपाईँको नाउँमा, तपाईँको शक्तिमा छुटकाराको घोषणा गर्छु। सम्हाल्नुहोस् प्रभु तपाईँको छोरा दुईजनालाई। माथि उठ्नुहोस्। हालेलुया। यसो आज म देख्दैछु परमेश्वर तपाईँको महिमालाई, आज म देख्दैछु तपाईँको शक्तिलाई, आज यो छोरीको जीवनको विश्वासलाई म देख्दैछु प्रभु। सम्हाल्नुहोस्, लिनुहोस् प्रभु तपाईँको छोरी। आज यो समस्याको घडी भएर पनि प्रभु यो छोरीले तपाईँलाई कहिले छोडेन प्रभु। प्रभु लिनुहोस्। आज तपाईँ परमेश्वरको अभिषेकले यो छोरीलाई भर्नुहोस्, तपाईँको महिमाले भर्नुहोस्, ताकि रोगको घडीमा, समस्याको घडीमा, दुःखैको घडीमा भए तापनि प्रभु तपाईँले यो छोरीको जीवनमा महिमाको जीवन र शक्तिको जीवनलाई परमेश्वर तपाईँले उचाल्नुहोस् प्रभु, उचाल्नुहोस् प्रभु। संसारमा रोग छ, समस्या छ प्रभु, हामीलाई थाहा छ, तर आज संसारबाट जितेका तपाईँ प्रभु हुनुहुन्छ। आज यो छोरीलाई जित्न दिनुहोस्, तपाईँको महिमामा जित्न दिनुहोस् परमेश्वर। धन्यवाद छ। दुखाइ येशूको नाममा, येशू तपाईँको अभिषेक होस्। लिनुहोस् प्रभु, तपाईँको छोरी लिनुहोस् प्रभु, लिनुहोस्।